हेलो नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै आरामै छु। This is another new vlog. र आजको भ्लग चाहिँ के को बारेमा हो भनेर तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो गाइस त्यही हो, आज चाहिँ म चाहिँ मेरो बाइकलाई चाहिँ फर्स्ट सर्भिसिङको लागि चाहिँ लाँदैछु। अनि मेरो बाइक चाहिँ अहिले ठ्याक्क 483 किलोमिटर गुडेको छ। अनि फर्स्ट सर्भिसिङ चाहिँ 500 किलोमिटर पुगेपछि गर्नुपर्ने थियो, तर मैले चाहिँ 483मा चाहिँ किन गर्न लाग्छु भने मेरो चाहिँ आज अलिकति फुर्सद निस्क्यो, त्यही कारणले गर्दाखेरि चाहिँ सर्भिसिङ गरिदिउँ न भन्ने हिसाबले हो होइन। अनि 500 भन्नु र 483 भन्नु त त्यति धेरै त होइन नि त। अब जाँदा जाँदा पनि 2-4 किलोमिटर अझै माथि जान्छ, 486, 87 हुन्छ होला। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब सर्भिसिङ गरिदिउँ भन्ने हिसाबले चाहिँ गरिदिनु लागेको। अनि अर्को कुरा चाहिँ के हो भने चाहिँ आज चाहिँ म चाहिँ माइलेज पुरै टेस्ट गर्दैछु है, थोरै। जस्तै अस्ति मैले माइलेज टेस्ट गरेको भिडियो तपाईँहरूले हेर्नुभयो भएन मलाई थाहा छैन होइन, तर जे होस् अस्ति माइलेज टेस्ट गर्दाखेरि चाहिँ मलाई अलिक चित्त बुझेको थिएन कि, किनभने चाहिँ त्यो भाइले पेट्रोल हाल्दा हाल्दा चाहिँ कतिको पोखाएको थियो नि त, 150को जतिको। अनि त्यही भएर माइलेज टेस्ट चाहिँ एकुरेट निस्केको थिएन। त्यही एकुरेट निकाल्नको लागि चाहिँ आज चाहिँ माइलेज टेस्ट गर्दैछु। त्यो चाहिँ कसरी गर्दैछु भने अस्ति मैले फुल ट्याङ्क कतिमा भने 324मा गरेको थिएँ नि त। अब आज चाहिँ 484 किलोमिटर गुडेको छ। अब त्यो 324 किलोमिटर माइनस गरेर चाहिँ कति आउँछ, कति गुडेको छ, त्यही अनुसारले कति लिटर पेट्रोल गयो, त्यहाँबाट चाहिँ म एभरेज माइलेज निकाल्छु। आज चाहिँ मजाले हाल्नु भन्छु, अस्ति पुगेको छ भाइ राम्रोसँग हाल्नु है भनेर भन्छु। त्यही हो गाइस, आजको टेस्ट चाहिँ अब यो माइलेज टेस्ट पनि भयो। अनि आजको यो एक्सपल्स 210मा चाहिँ फर्स्ट सर्भिसिङमा के के गर्नुपर्छ र कति कस्ट लाग्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट दिनको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु है। पेट्रोल छैन, तल गएर हान्नुपर्ने भयो। यहाँ चाहिँ पेट्रोल छैन अरे गाइज है। पेट्रोल नभइसकेपछि अब जानु पऱ्यो नि त होइन, तल अर्को पम्पमा। त्यो भाइलाई भन्छु भनेको। त्यही हो गाइस, अब तपाईँहरूलाई आजको भ्लग चाहिँ खासमा यही बाइकको फर्स्ट सर्भिसिङ कस्ट अनि के के चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र के के गर्नुपर्ने हुन्छ इच एन्ड एभ्री डिटेल चाहिँ तपाईँहरूलाई चाहिँ म दिन्छु भनेर चाहिँ यो खासमा भिडियो बनाइरहेको हो। त्यही हो, हेर्नु होला हरेक डिटेल्स चाहिँ तपाईँहरूले यो भिडियोबाट धेरै कुराहरू इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुन्छ भन्ने म आशा गर्छु है। ल जाउँ, पहिला फ्युल हालौँ। अनि अर्को कुरा भनेको अहिले पनि माइलेज यदि मेरो बाइकमा कम दियो भने चाहिँ म अहिले गएर पनि कम्प्लेन चाहिँ गर्छु है, यसरी माइलेज कम दिइरहेछ, अरू टुटेनहरूले चाहिँ बढी दिइरहेछ, मेरो बाइकले चाहिँ किन कम दिइरहेछ भनेर चाहिँ म कम्प्लेन पनि गर्छु। किनभने मलाई कति त्यो युट्युबमा भिडियो हाल्दै गर्दाखेरि पनि कतिजनाले चाहिँ मेरोले चाहिँ 30देखि 35को अराउन्डमा दिइरहेछ है लगभग भनेर चाहिँ कतिजनाले कमेन्ट गर्नुभएको थियो नि त। अनि मेरोले दिएको त त्यही 23, 22, 23, 24 हो क्या म्याक्सिमम्, अनि त्यो त एकदम कम हो। त्यही कारणले गर्दा आज पनि म गएर कुरा गर्छु, यदि माइलेज अहिले पनि दिएन भने है। Let's see guys कति माइलेज दिन्छ होला, हेरौँ। ल है गाइस, म चाहिँ उग्रचण्डी पेट्रोल पम्पमा आइपुगेँ है। यहाँबाट चाहिँ फुल ट्याङ्क पेट्रोल हाल्छ। अब अहिलेसम्म चाहिँ मेरो 485 किलोमिटर गुड्यो भनौँ न। ल फुल ट्याङ्क पेट्रोल हाल्नु पऱ्यो मुखसम्म आउने गरेर। तपाईँको भएको हो? ल त्यही हो गाइस। दाइ जति अट्छ मुखसम्म आउने गरेर हालिदिनु ल, मिलाएर हालिदिनु न। ल यसरी रोक्नु पर्थ्यो, अस्ति रोकेन क्या, ठ्याक ठ्याक लगाएर। अझै हालिदिनु दाइ, अझै हालिदिनु न, थोरै बढाइदिनु,
जाँदैन
थोरै थोरै गर्दै हाल्नु न।
जाँदैन हौ, जाँदैन। हेर्नु नि यार, मुखमै छ त कसरी जान्छ हौ?
त्यो माइलेज टेस्ट गरिरहेको छु कि भिडियोको लागि, त्यो भएर
हो कि जाँदैन ब्रदर, हेर्नु न, बेकार 5 2-4 रुपियाँ जान्छ, बेकार बाहिर जान्छ कि पकाएर के
योभन्दा जाँदैन। ल त्यसो भए 1000 गयो। ल हुन्छ हुन्छ, हस् ठिकै छ,
पकाउनु भन्दा त 2-4 रुपियाँ हालेर के
हुन्छ हुन्छ, ल ठिकै छ त। ल कति गएछ? ठ्याक्क 1000को गएको छ है, 1000को 5 पोइन्ट कति गएको थियो लिटर है।
हजुर हो 5 लिटर।
अब म तपाईँहरूलाई चाहिँ क्यालकुलेट गरेर देखाइदिन्छु।
ठाउँमा बसौँ न अनि क्यालकुलेट गरौँ। सो गाइज, मेरो बाइक अहिले 485 किलोमिटर गुड्यो। लास्ट टाइम मैले फ्युल हालेको भनेको 324 किलोमिटरमा थियो। अनि अहिले चाहिँ धेरै दियो कि जस्तो लागिरहेको छ है मलाई चाहिँ खासमा। ल 485 माइनस 324 गर्दाखेरि चाहिँ 161 किलोमिटर चाहिँ आएछ है। अलि जान्थ्यो होला थोरै है, तर पनि उहाँले अलिकति त्यति धेरै जबरजस्ती गर्नु भएन तेल हाल्नलाई चाहिँ। ल ठिकै छ, 161 किलोमिटर चाहिँ गुडेछ म। माइनस 5 पोइन्ट कति भएको थियो एकचोटि, 161 भनेपछि 1000को तेल हालेको डिभाइडेड बाई 197.90 छ प्राइस भन्दाखेरि 5.05 भनौँ न। 161 डिभाइडेड बाई 5 पोइन्ट ए के गरेँ 5.05 गर्दाखेरि चाहिँ ओहो के हो यो त बढी देखायो त आज त लास्टै 31.88 देखायो है गाइज आज चाहिँ। ल आज चाहिँ 31.88 देखाएको छ, it means 32 नै भनौँ कि यता कम हालेको होला होइन। मलाई अलिकति मजाले भरि नै हालेको छ जस्तो चाहिँ लागेको छैन है, त्यही पनि फेरि चेक गरौँ न। ल यति छ गाइज, यो भने त भरि नै हो एक हिसाबले है। यहाँ यस्तो छुँदाखेरि नै आइरहेछ, पुरै भरि नै हालेको छ हाल्न चाहिँ। यसपालि चाहिँ माइलेज दियो है गाइज। ल 31.88 भनेको चाहिँ जे होस् राम्रो माइलेज होला। ल गाइज, म चाहिँ पेट्रोल पम्पबाट नै अब हिँडिसकेँ। अब चाहिँ म हिरोको सोरुममा जान्छु। अब मलाई धेरै टाइम लाग्दैन सोरुम पुग्नलाई, जस्ट 1 मिनट जस्तो लाग्छ होला। त्यही हो, आजको माइलेजबाट चाहिँ अलिकति सेटिस्फाइड नै छु है म, फुल्ली सेटिस्फाइड भनौँ। अब फर्स्ट सर्भिसपछि अझै बढ्छ होला बढ्न चाहिँ होइन, तर जे होस् सेटिस्फाइड आज चाहिँ। ल ल गाइज, म चाहिँ फर्स्ट सर्भिसिङको लागि आएँ। अनि अहिले चाहिँ मेरो 487 किलोमिटर गुडा छ है। लगभग 500 किलोमिटर पुग्नलाई 13 किलोमिटर भनौँ न, 13 किलोमिटर कम। अब चाहिँ टक्क लगाएर सर्भिसिङ गर्छु। यहाँ अनि सर्भिसिङ गर्दा के के गर्दो रहेछ सबै डिटेलहरू पनि म तपाईँहरूलाई दिइहाल्छु होइन। सो त्यही हो, टक्क पारामा सर्भिसिङ गर्नु पऱ्यो अब। ल एयर फिल्टर चाहिँ फेर्नु पर्दैन रे, हावा हानेरै हुन्छ रे है। ल यो चाहिँ फेर्नु पर्दैन। ल हावा हान्नु लाग्नु भयो। एयर फिल्टर सबै छैन है गाइस, फोहोर छैन, सबै छ। यता हावा हानेपछि भइहाल्छ। ल ल है गाइस, मेरो चाहिँ यो इन्डिकेटरमा चाहिँ पानी पसेको छ यसरी है। यो अब मैले भनेको छु यसको के हुन्छ भनेर बुझिदिन्छु भन्नुभएको छ। यतापट्टि नै अलिअलि छ पानी, हेर्नु न थोरै पानीहरू। यसमा चाहिँ के छ अवस्था, यहाँ चाहिँ छैन ल पानी। यो चाहिँ पानी होइन, यो डिजाइनै हो यो चाहिँ खासमा। यहाँ चाहिँ पानी छैन, यहाँ पनि पानी छैन, उता चाहिँ पानी पसिरहेछ भने। ल यहाँ चाहिँ पानी छ, ल यसरी छ। यतापट्टि झन् धेरै छ। मोबाइल पनि निकाल्यो, कति निक्ल्यो त्यहाँ त देख्दाखेरि त 1650 पो देखिरहेछ त, 1700, 1750, 1800, अँ त जान चाहिँ 1350 भन्नुहुन्छ। सो त्यहाँभित्र चाहिँ एउटा जाली जस्तो हुँदो रहेछ, त्यो जाली सफा गर्नुको लागि चाहिँ कुलेन्ट झार्दैछ है गाइस। ल अनि यो कुलेन्ट झारिसकेपछि चाहिँ यो कभर निकाल्ने रहेछ, अनि त्यसपछि चाहिँ जाली जस्तोलाई चाहिँ सफा गर्दो रहेछ। त्यहाँ चाहिँ जुन इन्जिनमा फ्रिक्सन भएर बसेको धुलोहरू चाहिँ नजाओस् भनेर चाहिँ फिल्टर भएर बस्दो रहेछ। त्यही धुलोहरू चाहिँ निकाल्नको लागि चाहिँ दाइहरूले चाहिँ झिकिरहनु भएको छ है।
त्यो not
इन्जिनको।
कुलेन्ट चुयो चुयो। अर्को जग थियो नि अघि, उताबाट नि चुयो। ओ आयो आयो ल कुलेन्ट अब बल्ल आयो।
बाहिर त अनि यहाँ सामान सुन्न यो सामान सुन्न किन हुँदैन? यो सबै हुन्छ। केही नै हुँदैन भने जस्तै। यो दुकानमा सबै छ, चल्नै पर्दैन नि। चल्दा के चल्नु पर्दैन।
सफाइ छ है, खै देखाउनु त एकचोटि।
त्यो भएर त ऊ हालेर आएको, यो ओइल फिल्टर हालेर आएको।
ल गाइस यही जाली हो, यहाँ फ्रिक्सन भएर चाहिँ धुलोहरू बसेको छ कि भनेर चाहिँ चेक गर्नुलाई हो। यहाँ अलिअलि रहेछ सरसरै। सो यो चाहिँ सफाइ रहेछ। अब हल्का हावा हानेर हालिदिनुहुन्छ होला। ल ठिक छ ठिक छ, हामीले हेर्नुपर्ने नि त दाइ। किन यहाँ छ ल धुलो। यो चाहिँ इन्जिनको फ्रिक्सनबाट आएको धुलो है गाइज। ल अलिअलि देखाएको छ नि यहाँ, यही हो ल जाली सफा गर्नुपर्ने भन्ने चाहिँ फिल्टर भएर बस्ने चाहिँ यही हो है। यतापट्टि अनि छ अलिअलि। ल है गाइज, ल यही हो,
मामाले खोलिनु पर्छ होइन?
अलिअलि त रहेछ हेर्नु त, यही
त्यस्तो केही हुँदैन, त्यो त अलिअलि त्यो
सफा हुँदैछ है त्यो जाली चाहिँ पुरै।
सबै झर्ने नि त होइन रहेछ नि फेरि। त्यो भित्र बस्ने हुन्छ नि, त्यसमा मात्रै हुँदो रहेछ कि यसमा यहाँ हुन्छ नि त, यहाँबाट यता यहाँ छिर्छ नि त। त्यो धुलो मात्र कता
सफा जस्तो लाग्यो।
त्यो बुरुस
सो गाइज त्यो खोलिसकेपछि चाहिँ यो क्लच कभरको ग्यास्केट चाहिँ बिग्रिने रहेछ, च्यातिने रहेछ है, यो नयाँ हाल्नुपर्ने रहेछ। सो यो क्लच कभर ग्यास्केट अनि हाम्रो दाइहरू चाहिँ मजाले हेरिरहनु भएको छ, काम गरिरहनु भएको छ। ल ल प्याक हुँदैछ अब चाहिँ, क्लच कभर पुरै प्याक हुँदैछ। पानी पर्यो है गाइस, पानी पर्यो। मेरो बाइक चाहिँ सर्भिसिङ हुँदैछ, पानी पर्यो, टक्क लगाएर त्यहाँ सर्भिस भइरहेछ। अहिले हाल्न लागेको त्यो मोबिल फिल्टर उता छ, मोबिल फिल्टर र फुल्ली सिन्थेटिक 100% सिन्थेटिक ओइल रे। ल अहिले चाहिँ इन्जिन ओइल हाल्दैछ, यो चाहिँ फुल्ली सिन्थेटिक इन्जिन ओइल। अनि कति 1400 कि कति एमएल चाहिन्छ अरे, यो चाहिँ जम्मा 1250 एमएल हुँदो रहेछ, यसमा अझै थप्नुपर्ने हुन्छ।
ल गाइज, मेरो बाइकको चाहिँ लगभग सबै काम सक्यो है। अब वासिङको लागि लाँदै हुनुहुन्छ। अब टक्क लाएर वास गर्छौँ, अनि त्यसपछि चाहिँ फर्स्ट सर्भिसिङ कम्प्लिट भयो है त। ल दामी छ, ल दामी। ल गाइज, मेरो बाइक चाहिँ अब वासिङ हुँदैछ है। वासिङ गरिसकेपछि चाहिँ मेरो आजको फर्स्ट सर्भिसिङ चाहिँ कम्प्लिट हुन्छ। मजाले टक्क पारामा पुरै होइन, दामी पारामा वास गर्दै हुनुहुन्छ। ल अनि बिल कति आयो यताउता म सबै तपाईँहरूलाई बिलै देखाउँछु, अनि के कस्तो थियो सर्भिसहरू यताउता सबै पनि तपाईँहरूलाई म भनिहाल्छु। सो गाइज, मेरो बाइक चाहिँ सर्भिसिङ भइसक्यो है। अनि म तपाईँहरूलाई चाहिँ फर्स्ट सर्भिसिङको डिटेल कस्ट चाहिँ कति पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँछु। र यो चाहिँ मेरो बिल। अनि यो फर्स्ट सर्भिसिङमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ मोबिल फेर्नुपर्ने रहेछ। मोबिल चाहिँ फुल्ली सिन्थेटिक है, अलिअलि पानी परिरहेको छ त्यही भएर अलिक भित्रै जाउँ। मोबिल चाहिँ फुल्ली सिन्थेटिक हाल्नुपर्ने रहेछ। अनि त्यसको प्राइस चाहिँ अलिक महँगो रहेछ। अनि 2538 चाहिँ मोबिलको गयो। अनि ओइल फिल्टर है, मोबिल फिल्टर पनि चेन्ज गर्नुपर्ने हुँदो रहेछ, त्यो चाहिँ 252 रे। अनि के अरे ब्रेक के भन्छ ग्यास्केट एउटा फेरेको थियो क्लच कभरको, अनि त्यो ग्यास्केटको चाहिँ 288। अनि टोटल बिल चाहिँ फर्स्ट सर्भिसिङमा चाहिँ मेरो चाहिँ 3078 आएको छ। र यो चाहिँ सर्भिसिङ कस्ट चाहिँ जोडेको छैन है। सर्भिसिङ कस्ट चाहिँ मलाई चारवटा सर्भिस चाहिँ फ्री दिएको छ। सो गाइज, अहिले चाहिँ म घर आइसकेँ। अनि सोरुममै हुँदाखेरि चाहिँ मैले चाहिँ भ्लग एन्ड गर्न पाएको थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ घरमा आएर चाहिँ भ्लग एन्ड गर्न लागेको। सो ओभरअल एक्सपल्स 210को फर्स्ट सर्भिसिङ कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ 3078 रुपिस पर्यो, जसमा चाहिँ मैले मोबिल चेन्ज गरेको छु, अनि मोबिल फिल्टर, अनि त्यसपछि क्लच कभर ग्यास्केट चेन्ज गरेको छु है गाइज। अनि त्यही हो, यो चाहिँ सबै 3078 रुपिस चाहिँ मलाई चाहिँ सामानको मात्र पैसा परेको हो, सर्भिसिङ कस्ट परेको छैन। किनभने चाहिँ हिरोले चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटा सर्भिसिङ चाहिँ फ्रीमै गरिदिने रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सर्भिसिङ कस्ट परेको छैन। त्यही हो, आजको भिडियो चाहिँ खासमा मैले यसकै बारेमा बनाएको थिएँ, सर्भिसिङ कस्ट कति पर्दो रहेछ अनि सर्भिसिङमा के के हुँदो रहेछ भन्ने कुरा अपडेट गराउनुको लागि नै मैले खासमा यो भिडियो बनाएको थिएँ। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला अनि एकदमै धेरै इन्फर्मेटिभ लाग्यो होला। सो यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिँ म फेरि पनि अझै धेरै ल्याउने छु एक्सपल्स 210को बारेमा। सो टिल then चाहिँ स्टे ट्युन्ड है त।